र जेन्जी काउन्सिलले चाहिँ भने आफ्ना 14वटै जिल्लामा संयोजकहरू विस्तार गरेर अगाडि बढेको छ र प्रदेशमा पनि उपार्जन। तपाईँहरू भाइ बहिनीहरू यो भिडियो सामग्री जसले हेरिराख्नु भएको छ तपाईँहरूको हातमा पुग्यो भने तपाईँहरू जसरी भए पनि एक हुनको लागि। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला तपाईँहरूले यो देखिराख्नु भएको दृश्य भानुचोकको यतापट्टि पहाड जाने पहाडी इलाका तेह्रथुम पाँचथर धनकुटा जाने बस स्टप छ, भनौँ न साना खालका सवारी साधनहरू रहन्छन्। त्यसको पूर्व उत्तर साइडमा चाहिँ यो स्टेज तयार हुँदैछ। यो स्टेज किन तयार हुँदैछ भन्दाखेरि तपाईँहरूले क्याप्सनमा देखिसक्नु भएको छ, तपाईँहरूले बुझिसक्नु भएको छ, यो अवश्य पनि जेन्जीहरूको चाहिँ कार्यक्रम हुँदैछ आज। गत भदौ 23 र 24 गते भएको जुन आन्दोलन भएको थियो त्यस सम्बन्धी चाहिँ त्यसको पेरिफेरीमा रहेर यहाँ नाटक पनि प्रदर्शन हुने भन्ने सामान्य जानकारी भएको छ। र खासमा भनिन्छ सुदन गुरुङ पनि चाहिँ यहाँनिर सम्बोधन गर्न आउने भन्ने कुरो पनि रहेको थियो, तर त्यो चाहिँ यकिन भइसकेको छैन। अब समय अभावले गर्दा हो या के कारणले गर्दा हो, सुदन गुरुङ नआउन पनि सक्नुहुन्छ र आउन पनि सक्नुहुन्छ भन्ने कुरा यहाँका सदस्यहरूले बताउनु भएको छ। खास गरेर जेन्जी मुभमेन्टको पश्चात अब विभिन्न प्रकारका 22-23 ग्रुपहरू चाहिँ अब जेन्जीको समूह देखिएको छ। यहाँनिर पनि चाहिँ आज जेन्जीहरूकै कार्यक्रमको तयारीको लागि जेन्जी भाइहरू यसरी लागिराख्नु भएको छ, यहाँ काम गरिराख्नु भएको छ। यहाँनिर कुर्सीहरू मिलाउने काम र यो सवारी साधनहरूलाई व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ। भानुचोकको स्पष्ट भइसक्नुभयो तपाईँहरू। र यो यति बेला भने चाहिँ यहाँ कुन ग्रुपले गर्दैछ भन्ने बारेमा मैले बुझ्दाखेरि यहाँनिर चाहिँ जेन्जी युनाइटेडले यो कार्यक्रम गर्ने अरे सांस्कृतिक कार्यक्रम पनि समावेश गरेर, अघि पनि मैले भने यो सांस्कृतिक कार्यक्रम पनि समावेश गरेर यो कार्यक्रम चाहिँ यहाँ हुँदैछ। दर्शक महानुभावहरू, अब यो कार्यक्रममा वास्तवमा प्रमुख वक्ताको रूपमा को आउनुहुन्छ र प्रमुख वक्ताको रूपमा को रहनुहुन्छ भन्ने बारेमा मैले सोद्धाखेरि बुझ्दाखेरि उहाँले स्पष्ट त भन्न चाहनु भएन। हाम्रो नेतृत्व नै कोही पनि छैन, हामी सबै आफै हो भन्ने खालको कुरा पनि आएको थियो। र यति बेला भने चाहिँ यो भानुचोकमा भव्य तयारी हुँदैछ यहाँनिर होइन। अब जाडोको समय पनि छ, अब खुल्ला आकाशमै चाहिँ अब यो तपाईँको कुर्सीहरू व्यवस्थापन गरिँदैछ, यहाँ देखिराख्नु भएको छ, कुर्सीहरू व्यवस्थापन भइरहेको छ। जेन्जी भाइ बहिनीहरूले यसरी चाहिँ यो कामहरू गरिराख्नु भएको छ। यति बेला उहाँहरूले भव्य तयारी गरिराख्नु भएको छ। र अब योभन्दा अगाडि पनि एउटा कार्यक्रम भएको थियो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा। त्यहाँनिर भने चाहिँ जेन्जी काउन्सिलले गरेको थियो। जुन जेन्जी काउन्सिलले गरेको जुन कार्यक्रममा चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, प्रदेश संयोजक उपार्जन चामलिङ हुनुहुन्छ भने 14वटा जिल्लाकै पूर्व यो प्रदेशमा रहेको 14वटा जिल्लाकै जिल्लाको प्रतिनिधिहरू बोलाएर उनीहरूको धारणा राय बुझ्ने काम गरेको थियो। त्यो ग्रुप चाहिँ रहेको थियो जेन्जी काउन्सिल। र जेन्जी काउन्सिलले चाहिँ भने आफ्ना 14वटै जिल्लामा संयोजकहरू विस्तार गरेर अगाडि बढेको छ र प्रदेशमा पनि उपार्जन चामलिङ हुनुहुन्छ भने सुनसरी जिल्लाको संयोजकमा नवीन राई हुनुहुन्छ। उहाँहरूले चाहिँ नेतृत्व गरेर एक किसिमको यो ग्रुप क्रिएट गरेर भनौँ न उहाँहरूको एक किसिमको युनाइट भएको छ, एकीकृत उहाँहरू हुनुभएको छ भने यति बेला भने चाहिँ यो ग्रुपमा चाहिँ वास्तवमा जिल्लाको नेतृत्व पनि तोकिएको छैन, प्रदेशको नेतृत्व पनि तोकिएको छैन, नगरको नेतृत्व पनि तोकिएको छैन होइन। यसरी चाहिँ यो हामी सबै हो भनेर भनिराख्नु भएको छ र उहाँहरू चाहिँ जुन चाहिँ युनाइटेडका समूहहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ काउन्सिलको जेन्जी काउन्सिलको साथीहरूलाई पनि हामी यहाँ बोलाएको छौँ। आज लगभग अन्तिम अन्तिम हुन्छ भन्ने हाम्रो अनौपचारिक कुरा भएको छ। अन्तिम अन्तिम हुन्छ भन्नाले चाहिँ यो जेन्जी युनाइटेड समूहले कार्यक्रम गर्दैछ। यो कार्यक्रममा नै चाहिँ तपाईँको जेन्जी काउन्सिलका साथीहरूलाई सदस्यहरूलाई उहाँहरूले निमन्त्रणा गर्नुभएको रहेछ। सायद मिलेर जाने भन्ने कुराहरू होला सायद।
र यो कार्यक्रम चाहिँ यति बेला जेन्जी युनाइटेडले गर्दैछ। विभिन्न जिल्लाका कलाकारहरूदेखि लिएर जेन्जी भाइ बहिनीहरूको यहाँ सहभागितामा यो कार्यक्रम हुन लागेको म यहाँलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। र यति बेला स्टेज भने चाहिँ अब तयारी हुँदैछ, यो अब साउन्ड सिस्टम मात्रै जोड्न बाँकी छ जस्तो लागिरहेको छ। अहिले जाडोको मौसम पनि छ, खासै घाम छलिराख्नु पर्छ जस्तो पनि लागिरहेको छैन। म यहाँहरूलाई यो जानकारी गराउन चाहेँ र यस सम्बन्धी जानकारी गराउनको लागि आजको यो कार्यक्रमको रूपरेखा कस्तो हुन्छ, के हुन्छ भन्ने बारेमा जानकारी लिनको लागि मैले अनुरोध गरेको थिएँ। तर यहाँ यो कार्यक्रमको संयोजक समथिङ तारा श्रेष्ठको हुनुहुन्छ भन्ने चाहिँ मैले नाम सुनेको थिएँ, उहाँ आइपुग्नु भएको छैन अहिले। र उहाँसँग नै विस्तृत बुझ्नु भन्ने कुरा आएपछि मैले अन्य कसैलाई कुनै पनि जेन्जीलाई मैले सोध्ने कोसिस गरिनँ। दर्शक महानुभावहरू, तपाईँहरू यो भिडियो कहाँ सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराउँदै गर्नुहोला। र यहाँ हुने सम्पूर्ण कार्यक्रमको अपडेट पनि म दिने नै छु। यहाँहरू चाहिँ रहिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। मतलब लगातार अपडेट आइरहनेछ, यो च्यानलमा जोडिएर रहिदिन हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र म यहाँ कोसिस गर्छु यहाँ कुनै जेन्जी भाइ बहिनीहरूसँग केही छोटो कुराकानी गर्नेछु। त्यसको लागि मैले भाइ बहिनीलाई हेर्दैछु, सबैजना बिजी व्यस्त हुनुहुन्छ होइन, व्यस्त हुनुहुन्छ सबैजना। त्यसले गर्दाखेरि यहाँनिर कुराकानी गर्ने खासै समय पनि छैन। म यहाँ ट्राई गर्छु, उहाँ भाइ हुनुहुन्छ। भाइ, तपाईँसँग छोटो कुराकानी गर्न मिल्छ? आज यो कार्यक्रम कस्तो कार्यक्रम, के कार्यक्रम हुन लागिरहेको छ, थोरै जानकारी गराइदिनुहुन्छ?
एकछिन ल, म बोल्ने मान्छेलाई हाम्रो दाइहरूलाई इन्फर्म गर्छु अन्त बोल्नु न ल दाइलाई।
हुन्छ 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 हुन्छ, अब हुन्छ हस्।
हस्, म यहाँ बोलाइहाल्छु ल।
उहाँले भन्दै हुनुहुन्छ, त्यही त उहाँहरूको अब नेतृत्वहरू को हुनुहुन्छ के हुनुहुन्छ भन्दै हुनुहुन्छ। म उहाँसँग नै कुराकानी गर्छु थोरै। ठिकै छ, होइन होइन ठिकै छ, के छैन, थोरै यति मात्रै जानकारी गराइदिनु, थोरै मात्रै जानकारी गराइदिनु कि आज यो कार्यक्रम कति बेलासम्म हुन्छ होइन, के हुन्छ, यो कार्य यो के को लागि तयारी गरेछ, त्यति जानकारी गराइदिनु न ल।
यता गर्नु।
हुन्छ,
अहिले यो हाम्रो चाहिँ अहिले अलिक आधिकारिक मान्छेहरू चाहिँ हुनुहुन्न, त्यही भएर चाहिँ अहिले हामी चाहिँ अलिक बोल्न मिलेको छैन।
हजुर,
अब आधिकारिक मान्छेहरू आएपछि तपाईँहरूले क्वेसन गर्नु न। हुन्छ, अहिले चाहिँ हामी काम गरिरहेछौँ, प्लस त्यही भएर चाहिँ अहिले चाहिँ हामी बोल्ने अवस्थामा छैनौँ, त्यही भन्छ अब
ठिकै छ, ठिकै छ, केही छैन, ठिकै छ, ठिकै छ। तपाईँहरूको आधिकारिक मानिससँग गफा गरौँला, उहाँहरूलाई सोध्ने कुरा तपाईँलाई म त्यस्तो सोध्ने पनि होइन। यो कार्यक्रम कति बेलासम्म हुन्छ?
हजुर, यो कार्यक्रम चाहिँ अलिक मलाई चाहिँ त्यस्तो अपडेट भएको छैन, म पनि नयाँ मान्छे हो, फाल्टैदेखि जोडिएको मात्रै हो।
ए, तपाईँ कुन जिल्लाबाट आउनुभयो तपाईँ?
प्लस म चाहिँ उदयपुर जिल्लाको, उदयपुर जिल्ला।
हजुर, ए उदयपुरबाट।
हजुर,
हजुरको परिचय खुलाउनु मिल्छ?
परिचय चाहिँ मिल्छ, श्यामराज राई।
श्यामराज राई।
हजुर,
ए ल ठिकै छ। भनेपछि यहाँ सांस्कृतिक कार्यक्रम पनि हुन्छ आज?
त्यस्तो हुन्छ।
कुन खालको सांस्कृतिक कार्यक्रमहरू हुन्छ?
अब त्यो देशभक्ति गीतहरू हुन्छ, त्यस्तो त्यस्तै हुन्छ होला। अब त्यो पनि मलाई अपडेट छैन, म चाहिँ यो सुनेको भएर मात्रै आएको। यो पालि चाहिँ खासै मलाई चाहिँ नेटबाट जोडिएर अब त्यही भएर चाहिँ हामी चाहिँ यहाँ जोडिएर प्लस मात्रै भएको, अरू कुरा चाहिँ यहाँ चाहिँ त्यस्तो अपडेट चाहिँ छैन।
ए भनेपछि यो भदौ 23 र 24 गते जुन भएको थियो आन्दोलन मुभमेन्ट भएको थियो, त्यसैमा आधारित रहेर सायद त्यो कार्यक्रमहरू हुन्छ होला, सांस्कृतिक कार्यक्रम चाहिँ नाटक प्रदर्शन हुन्छ होला होइन?
हजुर हजुर, हुन्छ, हजुर हजुर, एकदम। यो नाटक पनि हुन्छ। हजुर,
तपाईँ चाहिँ सहभागी भएर हेर्नु भएको छैन काहीँ त्यो नाटक?
त्यो चाहिँ मैले चाहिँ यो नेट मार्फत चाहिँ हेरिरहेको छु।
ए
अनि यो चाहिँ प्लस यहाँ चाहिँ अब कार्यक्रम हुँदैछ है भनेपछि यो चाहिँ कुनै पत्रकार सम्मेलनमा प्लस सुने उहाँहरूसँग जोडिएर मात्रै काम गर्नु।
ए तपाईँहरूको ग्रुप छ भनेपछि
ग्रुप चाहिँ त्यो ग्रुप भन्दा नि त्यस्तो चाहिँ छैन ग्रुप।
कम्युनिकेसन केबाट गर्नुहुन्छ तपाईँहरू?
हजुर,
कम्युनिकेसन केबाट हुन्छ तपाईँहरूको यहाँ कार्यक्रम?
त्यसको मलाई चाहिँ अरू कुरा केही थाहा छैन, मैले सिर्फ नेटमा देखेको प्लस हुन युनाइट हुन चाहिँ आएको त्यति मात्रै, अरू चाहिँ मलाई चाहिँ केही थाहा छैन। म चाहिँ एकदम युनाइट भएर अघि बढौँ मात्र हो।
ए युनाइटको लागि चाहिँ आउनुभयो।
हजुर हजुर, त्यो चाहिँ अहिले चाहिँ म मात्रै छु, त्यहाँदेखि चाहिँ अरू चाहिँ थाहा छैन।
तपाईँहरू कतिजना आउनुभयो? ए हुन्छ हुन्छ, हस् हस् हस्। दर्शक महानुभावहरू, तपाईँहरूले कुरा सुनिहाल्नुभयो। यति बेला चाहिँ भने आधिकारिक मान्छेहरू कोही हुनुहुन्न, त्यसैले गर्दाखेरि सम्पूर्ण पूर्ण जानकारी नभएको जानकारी गराउनुभयो। जेन्जी भाइ बहिनीहरूले यसरी यो कार्यक्रमको लागि भव्य तयारी गर्दै हुनुहुन्छ र यो कार्यक्रम कति बजे समापन हुन्छ, के के हुन्छ रूपरेखा भन्ने कुरा पनि राम्ररी स्पष्ट थाहा भएन।
तर मेरो भनाइ के छ भन्दाखेरि जुन नेपालमा यो छोटो समयमा भएको त्यो परिवर्तन, त्यो आन्दोलन थियो भदौ 23 र 24 गते, त्यो आन्दोलनले एक किसिमको छेड गरिसकेपछि एक किसिमको भनौँ न, एक किसिमको नभनेर यसलाई चाहिँ सरकार ढाल्ने भनौँ न, अब व्यवस्था होइन, यो जुन सरकार परिवर्तन भएर आइसकेपछि जेन्जी भाइ बहिनीहरू एकत्रित नहुँदाखेरि उहाँहरूमाथि विभिन्न किसिमका लान्छना लगाएर, विभिन्न किसिमका आरोपहरू लगाएर उहाँहरूलाई चाहिँ जुन किसिमले सरकारले अहिले दबाबमा राखिरहेको छ, यो ग्रुप यदि सबै जेन्जी समूहहरू जुन 22-23 वटा भनेर चिनिएको छ, यो ग्रुप चाहिँ, यो समूह चाहिँ एकत्रित नहुने हो भने, एक नहुने हो भने भोलि जेन्जी भाइ बहिनीहरूलाई निकै अप्ठ्यारो नै पर्ने पनि देखिन्छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि जुन आन्दोलनमा रहनुभएका र आन्दोलनपछि जोडिनुभएका सम्पूर्ण जेन्जी भाइ बहिनीहरू चाहिँ एक भएर एउटै भएर अब दल खोल्ने कुरा पनि होला होइन, पार्टी खोल्ने कुरा पनि होला र चुनाव चिन्ह लिने कुराहरू पनि होला, धेरै कुराहरू होलान्। त्यसैले गर्दाखेरि तपाईँहरू भाइ बहिनीहरू यो भिडियो सामग्री जसले हेरिराख्नु भएको छ तपाईँहरूको हातमा पुग्यो भने तपाईँहरू जसरी भए पनि एक हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरू यदि एक हुन सक्नु भएन भने नेपालको संविधानले भोलि पर्सि फेरि चाहिँ दलहरू नै पुग्ने हुन् र दलहरूकै सरकार बन्ने हुँदाखेरि जेन्जी भाइ बहिनीहरूलाई अप्ठ्यारो पर्न सक्छ भन्ने मेरो आकलन रहेको छ। त्यसैले गर्दा तपाईँहरू एक हुनुहोला, मिलेर जानुहोला पनि भन्न चाहन्छु। यति भन्दै अहिलेको लागि यो भिडियो सामग्री यही अन्त्य भएको जानकारी गराउन चाहन्छु। अर्को अपडेट दिइ नै रहनेछु। यो च्यानललाई माया गर्नुहोला, यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।